किन नसमात्ने, कटघरामा किन नसमात्ने? अनि म कारबाहीमा परेका प्रहरी जवानहरू जो इन्सपेक्टर लगायतका चाहिँ सही असहीहरू छौ तिमीहरू, म तिमीहरूलाई भन्न चाहन्छु 26 जनाहरूलाई तिमीहरूले लाइफ किन चाहिँ धरापमा पार्दैछौ भनिदेऊ न, त्यो तिमीलाई थाहा छ। 26 जनालाई पनि यो कुरा थाहा छ, को निर्मलाको हत्या भनेको थाहा छ, भन्न पर्यो नि। एसपी दिलीराज पन्तले चाहिँ भन्नु पर्यो, के विष्णुले भन्नु पर्यो, यदि तिमी नालायक हुने हो भने म त भन्न चाहन्छु यो देशमा सधैँ काङ्ग्रेसको के अरे मतलब अहिलेको केपीको सरकार मात्रै रहने छैन, यो देशमा दलालहरूको सरकार मात्रै रहने छैन। हामी हिजो 15-16 जिल्लाबाट सुरुवात भएको नेपालको माओवादी आन्दोलन संसार थर्काउने गरेर अगाडि बढेको हो र हामी यो सरकारमा गएर, यो सत्तामा गएर हामीले हालीमुहाली गरेर यहाँका संसद भवनहरू, यहाँका सिंहदरबारहरू, यहाँका सबै राष्ट्रिय स्तरका चाहिँ सबै सुविधाहरू हामीले भोगेर फेरि सडकमा फर्केर आएका छौँ। अहिले मात्रै पनि तपाईँहरूको बिचमा पूर्ण राणा थारू जो अन्तरिम विधायक पनि थिए, जो सभासद पनि थिए, प्रत्यक्ष निर्वाचित थिए, तपाईँहरूले जिताउनु भएको थियो, उहाँले पनि अहिले यहाँबाट अभिव्यक्त राखेर जानुभयो। के हामी मन्त्री पद नपाएर, के हामी सांसद पद नपाएर, के हामी सडकमा चाहिँ काम नपाएर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टी चाहिँ सडकमा बढाएर लिएर आएको हो त? के हामीले काल खोज्न हिँडेको हो त? के हाम्रा परिवारहरू छैनन्? के हाम्रा सुन्दर सपनाहरू छैनन्? लिपुलेख के नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीको मात्रै हो त्यो लिपुलेख, हराउने लिपुलेख? आज चाहिँ लिम्पियाधुरा के नेपाल कम्युनिस्ट पार्टीको मात्रै हो? आज मधेसका 60,000 हेक्टर हरायो। म यहाँ विद्यार्थी भाइ बहिनीहरू अहिले त गइसक्नु होला, केही बस्नु भएको छ होला। तपाईँ हामीले पढ्दै आएको 1,47,181 वर्ग किलोमिटरबाट नेपालको भूभाग आज 1,37,132 वर्ग किलोमिटर आइसक्यो। 10,000 भूगोल हराइसक्यो। के त्यो नेपाल कम्युनिस्ट पार्टीको चासोको विषय मात्रै हो कि यो देशको नागरिकको विषय पनि हो? आज बर्मदेव मण्डी लुटिँदाखेरि, आज महाकालीका सीमाहरू लुटिँदाखेरि कञ्चनपुरवासीको सरकार मात्रै होइन, आज मेचीका मान्छेहरू बोल्दैछन्, सगरमाथाका मान्छेहरू बोल्दैछन्। लिम्पियाधुरा हराउँदाखेरि, आज चाहिँ के अरे माथिको चाहिँ तपाईँको कुटियाङ्गीहरू हराउँदाखेरि, महाकालीको सिरान मिचिँदाखेरि झापालीहरूले कुटाइ खाए कि खाएनन्? काठमाडौँका नेवारहरूले कुटाइ खाए कि खाएनन्? लडे कि लडेनन्? त्यसकारण देशको जुनसुकै कुरा दुख्दाखेरि पनि, देशको जुनसुकै भूभाग दुख्दाखेरि पनि यो देशका नागरिक यहाँ मान्छेले जाति जातिमा हामीलाई भिडाउन खोज्दैछन्, धर्म धर्ममा यहाँ भिडाउन खोज्दैछन्। आज पहाडमा भूकम्पले क्षति पारे प्रभावित भयो, मधेसीहरू गएर पहाडमा उद्धार गरे। यहाँ हाम्रो जातीय सद्भाव छ। आज पूर्वको चाहिँ नागरिक निर्मला पन्त के 75 जिल्लामा आज निर्मला पन्तका पोस्टरहरू बोक्ने नागरिकहरू नेपाली होइनन् तिनी? के कञ्चनपुरबाट मात्रै गएका मान्छे हुन् त तिनी? त्यसकारण आम नेपाली जनता, नेपालको चेली आज चाहे सिरियामा बन्द भएको होस्, चाहे भारतका बम्बईहरूमा आज कोठरीहरूमा बिक्री भएका चेलीहरूको वेदना संवेदना किन नहोस्, आज नेपालका कुनै पनि चेलीहरू चाहे मधेसमा दाइजोको नाममा जलाइने मारिनेहरू हुन्, चाहे पूर्व र पश्चिममा बलात्कृत भएर मारिनेहरू हुन्, सिङ्गो नागरिक, सिङ्गो महिलाहरू, सिङ्गो नेपाली स्वाभिमानीहरू जो हिंसा विरोधी छन्, जो शान्ति प्रेमी छन्, जो स्वाधीनता प्रेमी छन्, जो समृद्धि चाहन्छन्, जो वास्तविक नेपाली हुन्, तिनको मन दुख्छ। तर मलाई विडम्बना भन्न मन लाग्छ, सरकारमा बसेका मान्छेहरूको आत्मा रहेनछ, सरकारमा बसेका मान्छेहरू नेपाली रहेनछन्, त्यहाँ महिलाको प्रतिनिधित्व रहेनछ। राष्ट्रपति महिला, कम्युनिस्टको राष्ट्रपति, कम्युनिस्टको प्रधानमन्त्री, छ छ के अरे सात सातवटा प्रदेश मध्येमा छवटा प्रदेशका मुख्यमन्त्रीहरू कम्युनिस्टहरू। आज लाजमर्दो कुरा लाचार भएर कम्युनिस्टहरू महिलाको स्वाधीनता, लिङ्गीय समानता खोज्छन्, कम्युनिस्टहरू जातीय समानता खोज्छन्, कम्युनिस्टहरू धार्मिक स्वतन्त्रता, निरपेक्षता, समानता र स्वाधीनता खोज्छन्, कम्युनिस्टहरू सबै प्रकारका विभेदहरूको उन्मूलन चाहन्छन्। तर आज कम्युनिस्टको नाममा सरकार हुने आज कैयौँ जनताहरू दसैँ तिहारमा हिमाली जनताहरूले चामलको टिको लाउन नपाउने, आज कोही मान्छेहरू केपी ओलीजीले नै अहिलेसम्म 18 करोड खर्च गरेर उपचार गर्न मिल्ने, केपी ओलीका पोस्टरहरू अहिले चाहिँ के त भन्दाखेरि बिजुलीका पोलहरूमा टँगाउन 8 करोड खर्च गर्नुपर्ने, निर्मलाका पोस्टरहरू जनताको तहबाट तान्दाखेरि च्यातेर फाल्नुपर्ने, यही हो कम्युनिस्ट सरकार, यही हो समानता। आज सुकुम्बासीहरू, भूमिहीनहरू, गरिबहरू आज अब तराईमा शीतलहर चल्दैछ, अब चाहिँ के त भन्दाखेरि हिउँ चल्दैछ, शीतलहरले कैयौँ मान्छेहरू मर्नेवाला छन्, जाडोले मर्नेवाला छन्। कोही मान्छेहरू हिटरमा बस्नुपर्ने, कोही मान्छेहरू सरकारको नेपाली जनताले उठाएको कर पसिनाबाट महलमा बस्नुपर्ने, हेलिकप्टरमा बस्नुपर्ने, अनि राष्ट्रपति संसद भवनमा जाने र आफ्नो क्वार्टरमा फर्किनलाई 18 करोडको गाडी चाहिने, तर नेपाली जनताले 18 रुपियाँको सिटामोल नपाउने। यही हो समाजवाद, यही हो कम्युनिस्ट समाजवाद, यही हो। त्यस कारणले गर्दाखेरि हामी क्वेसन गर्न चाहन्छौँ, निर्मला पन्तको हत्या पछाडि पनि यो देशमा 40वटा महिलाहरू आज यस्तै खोइ, सरकारले यसको कारण खोजेको खोइ। त्यस कारणले गर्दाखेरि निर्मला पन्तको हत्याको विषयमा छ्याङ छ्याङती दोषीको, छ्याङ छ्याङती कसले लुकाए दोषी, छ्याङ छ्याङती कसले बचाए दोषी, यो कुरा जनताले भनिरहेको बेलामा सरकार नाचार हुने कुरा, नालायक हुने कुरा यो दुखद कुरा छ। त्यस कारणले गर्दाखेरि हाम्रो केन्द्रीय सदस्य डीडी पाण्डेजीले भने जस्तै अब यसको ह्यान्डलिङ, यसको नेतृत्व, यसको कमान्डिङ अब जनसरकारले गर्नेछ। यसमा तपाईँहरूको साथ हामीलाई चाहिएको छ। म प्रहरीका भाइहरूलाई पनि भन्न चाहन्छु, अनुसन्धानमा खटेका भाइहरूलाई पनि भन्न चाहन्छु, हामीले अनुसन्धानको पोइन्टबाट जाँदाखेरि तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूको अनुसन्धानलाई हामी सहयोग गर्छौँ, किनभने जनयुद्धमा 50 वर्षमा नमिलेका मुद्दा हामीले 2 घन्टामा मिलाएको इतिहास, 2 घन्टामा जनसरकारले मिलाएको घटना हामीसँग ताजै छ। 50 वर्षसम्म पत्ता नलागेका हत्याराहरू हामीले 2 घन्टामा चाहिँ पत्ता लगाएको इतिहास हामीसँग जीवित छ, साँची छ। त्यसकारण हामीले अस्तिपटक पनि भन्न यहाँ आएर मिडियाकर्मीहरूसँग मैले भन्ने गरेको छु, यदि सरकारले फेरि नक्कली दोषी, फेरि पनि नक्कली पात्र एकातिर खडा गर्यो भने त्यसको 24 घन्टाभित्र हामी सक्कली पात्र खडा गर्छौँ। यो हाम्रो पार्टीको घोषणा दाबी हामी गर्न चाहन्छौँ, हामी गर्छौँ त्यो कुरा। त्यसमा चाहिँ तपाईँहरूको साथ र सहयोग हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा, न्यायको यो अभियानमा, यो हत्या र हिंसा विरुद्धको यो अभियानमा, यो शान्तिको पक्षको यो अभियानमा हामी सबैको एकबद्धता र हातेमालो जरुरी छ। यहाँ कुनै पार्टी विशेषको कुरा छैन, यहाँ कुनै समूह विशेषको कुरा छैन, यहाँ कसले कति चाहिँ मतलब त्यसको चाहिँ श्रेय लिने वा चाहिँ त्यसको फाइदा वा बेनिफिट कसले लिने, यो सरकारको विषय होइन। सवाल न्यायको सवाल हो, सवाल चाहिँ सामाजिक हिंसाको सवाल हो, सवाल सामाजिक सुरक्षाको सवाल हो। त्यस कारणले गर्दाखेरि यसमा सबै न्यायप्रेमी जनसमुदायहरू, कञ्चनपुरवासी न्यायप्रेमी जनताहरू सबै चाहिँ हाम्रो पार्टीले लिएको कदममा पनि तपाईँहरू साथ दिनुहुनेछ भन्ने यो अपेक्षा हामी तपाईँहरूको बिचमा राख्न आएका छौँ। म अलिकति दुईटा विषयहरू तपाईँहरूको बिचमा राखेर जान चाहन्छु। न्यायप्रेमी जनसमुदायहरू, हामी आज सडकमा छौँ, हाम्रो पार्टी आज चौतर्फी घेराबन्दीमा छ। यहाँ वार्ता र संवादका कुरा पनि तपाईँहरू सुन्ने गर्नुभएको छ। हाम्रो पार्टीलाई आज विभिन्न ढङ्गले मुद्दा लगाइएको छ। हाम्रा अहिले पनि दर्जनौँ कार्यकर्ताहरू जेलमा छन् र हामी पनि आज दर्जनौँ मुद्दा खेपेर कमरेड प्रकाण्ड लगायतका हामी पार्टीका पोलिट ब्युरो सदस्यहरू, केन्द्रीय सदस्यहरू भर्खर मात्रै अदालतको आदेश पछाडि हामी रिहा भएका छौँ र हामी पनि अदालतहरूमा मुद्दाहरू तारेकहरू खेपिरहेका छौँ। सरकारमा हामी हिजो लडेका सहयोद्धाहरू छन्, सरकारमा कम्युनिस्टका मान्छेहरू छन्, सरकारमा 14 वर्ष जेल बसेका केपी ओलीहरू छन्। तर आज ती मान्छेहरू यति लज्जास्पद, ती मान्छेहरूले यति नालायकी काम गरेका छन् कि मलाई लाग्छ नेपाली जनताहरू कम्युनिस्ट प्रेमी छन्। अहिले पनि तपाईँहरूले बहुमतको सरकारको अपेक्षा राख्नुभयो, कम्युनिस्टहरू आयो भने देशमा राष्ट्रघात जनघात रोक्छन् भनेर तपाईँहरूले सहयोग गर्नुभयो। 2/3 बहुमतको सरकार छ। मलाई लाग्छ इतिहासमा 2014 सालको बीपी कोइरालाको सरकार पछाडिको सबभन्दा शक्तिशाली सरकार यो हो। आज सरकार प्रतिपक्षी विहीन छ। नेपाली काङ्ग्रेस आफ्नै घरका खुट्टाखामा हल्लाएर बसेको छ, ऊ लड्न सक्ने स्थितिमा छैन। यस्तो बलियो सरकार छ यो। तर सरकारलाई कसले काम गर्न दिएन। आज मैले प्रचण्डको भाषा सुन्दै थिएँ, यो देशमा राजतन्त्र फर्किन्छ। कसो कारणले? यो देशमा राजतन्त्र फर्कियो भने, यो देशमा वैदेशिक हस्तक्षेप भयो भने त्यो कसको कारणले भन्दा केपी र प्रचण्डको कारणले हुनेवाला छ। अरूलाई दोष लगाउने, अरूतिर दोष फर्काउने। म तपाईँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छु। यही मञ्चमा 70 सालको चुनाव हुँदै गर्दाखेरि हाम्रा युवाहरूले एउटा राष्ट्रिय अभियान छेडेका थिए। यही मञ्चबाट मैले तपाईँहरूको बिचमा राखेको थिएँ, 70 सालको संविधान सभाको चुनाव अथवा दोस्रो संविधान सभाको चुनाव यो अब नेपाली जनताको संविधान सभाको चुनाव होइन। यो दोस्रो संविधान सभाले नेपाली जनताको संविधान बनाउँदैन, हामीले सगर्व घोषणा गरेका थियौँ। त्यति बेलामा 64 सालको संविधान सभा नेपाली जनताको थियो, परिवर्तन चाहने शक्तिको थियो, त्यो नेकपा माओवादीको थियो। दोस्रो संविधान सभा संसदवादीहरूको थियो, पुँजीवादीहरूको थियो, विदेशी साम्राज्यवादीहरूको थियो, जसको एजेन्डा उसकै नीति, जसको नेतृत्व उसकै नीति। त्यसकारण दोस्रो संविधान सभा नेपाली जनताको हातबाट खोसियो हामीले भनेका थियौँ। र त्यति बेला मैले आज यहाँ एउटा किसानको थालो भैँसीको कथा पनि तपाईँहरूको बिचमा राखेको थिएँ मैले। यो संविधान सभा पहिलो कुरा बन्दै बन्दैन, बन्यो भने यो संविधानले देश र जनतालाई निकास दिँदै दिँदैन, यसले राष्ट्रमा देशमा विपत्ति ल्याउनेछ, यसले देश र जनतालाई बर्बादको दिशामा लैजानेछ, हामीले यो कुरा भनेका थियौँ। आज मैले बुझ्ने भाषामा भनेको थिएँ, एउटा किसानले भैँसी दुध खाने भनेर एउटा भैँसी किनेर ल्याएछ अरे ब्याउनेछ भनेर, हाम्रो भाषामा ब्याउने भनेर भन्छन्। अनि चाहिँ त्यसलाई शङ्का भएछ मेरो भैँसी ब्याउने छ कि छैन भनेर।
अनि एउटा धामीलाई हेराउन गएछ, धामी बा मैले चाहिँ यो भैँसी ब्याउने भनेर लिएर आएको छु, ब्याउने छ कि छैन लौ हेर्देऊ त भन्दाखेरि धामीले भनेछ, हेर बाबु पहिलो कुरा त तेरो भैँसी ब्याउने छँदै छैन, यो थारो छ। यदि यो थारो रहेनछ ब्याउनै रहेछ भने पनि यो भैँसी ब्याउँदै ब्याउँदैन, यदि ब्याइहालेछ भने पनि यो भैँसीले दुधै दिन्न भनेर धामीले भन्छ अरे। यो संविधान सभा त्यस्तै हो हामीले भनेका थियौँ। तपाईँहरूलाई के भने यो देशका शासकहरूले भने देशको सङ्कट आउनुको कारण के हो त भन्दाखेरि संविधान सभा नबन्नु हो भनेर हामीलाई प्रचार गरे। संविधान सभा पनि बन्यो, हल भएन। त्यसपछि उनले के भन्यो भने यसको सङ्कट समाधान नहुनुको कारण, देश र जनताले अप्ठ्यारो बेहोर्नुको कारण संविधान नबन्नु हो भनेर भने। संविधान पनि बनाए, अनि संविधान बने पनि देशको समस्या समाधान भएन। त्यसपछि के भने उनले भन्दाखेरि यसको मूल कारण भनेको संविधानको कार्यान्वयन नहुनु हो भनेर भने। कारण भनेको के त भन्दाखेरि केन्द्रीय चुनाव हुन पर्यो, प्रान्तीय चुनाव हुन पर्यो, तलको स्थानीय चुनाव हुन पर्यो, केन्द्रदेखि स्थानीयसम्मको निर्वाचित सरकार चाहियो भनेर भने त्यो पनि बन्यो, हल भएन। अझ त्यसो पनि के थप्यो उनले भन्दाखेरि थायी सरकार, दुई तिहाईको सरकार पनि भन्यो उनले चाहिँ, त्यो पनि बन्यो। अहिले फेरि पनि समस्या समाधान भएन, हल भएन। अहिले के भन्दैछन् त भन्दाखेरि निर्मला पन्तको हत्या हुँदाखेरि देशभरि न्याय माग्ने जनता सडकमा उत्रिँदाखेरि के भन्छन् भन्दाखेरि षड्यन्त्र भयो। यही जिल्लाका नगर प्रमुखहरू, मेरा साथीहरू पनि उनको बेलाका हितैषी साथीहरू, मित्रहरू उनीहरू, यही जिल्लाका चाहिँ सांसदहरूले, यही सुदूरपश्चिमका नेताहरूले काठमाडौँबाट बोले तपाईँले सुन्नुभयो कि सुन्नु भएन? सर्पले टोक्यो होला, हत्या भयो होला, आत्महत्या होला, षड्यन्त्र भयो। अनि केपी ओलीले त्यहाँबाट उल्फट्याङ कुरा गर्ने, अनि के भन्ने भन्दाखेरि सरकारका विरुद्ध जनताले होइन, सरकारका विरुद्ध जनताले होइन, जनताले सरकारलाई राम्रो सुझाव दिँदाखेरि भ्रष्टाचार नगर, राष्ट्रघात नगर, हिंसा नगर, हत्या नगर, हत्याराहरूलाई कारवाही गर भनेर सडकमा उत्रिँदाखेरि केपी ओलीले के भन्ने भन्दाखेरि सरकारका विरुद्ध चाहिँ षड्यन्त्र भयो, त्यसकारण सबै पार्टीका नेता कार्यकर्ताहरू अरियाल जस्तै बन भनेर अरियाल बन्न लगाउनु। हेर्नुहोस् त, कार्यकर्तालाई अरियाल बनेर जनता टोक्न लगाउने नेता कस्तो हुन्छ? तर फेरि उनका नेता कार्यकर्ता कस्ता हुने? अब म भन्छु तपाईँलाई, उनका नेता कार्यकर्ता कस्ता हुने भन्दाखेरि अरियाल होइन, अरियाल त ठुलो हुन्छ, टोक्छ, टोक्यो भने दुखाउँछ पनि, झुसे बार्लो जस्ता हुने, फेरि झुसे बार्लो जस्ता, अरियाल होइन झुसे बार्लो हुने। अनि माथि बसेर केपी ओलीले के भन्ने भने यो देशमा जता पनि महै मह छ, फुलै फुल छ, तिमी हाम्रो पार्टीका नेता कार्यकर्ताहरू मौरी बनेर मह सङ्कलन गर भनेर भन्ने फेरि माथिबाट उनले। तर उनका नेता कार्यकर्ता कस्ता हुने भन्दाखेरि झिङ्गा जस्ता हुने, जहाँ खान पाइयो त्यहीँ बस्ने झिङ्गा, मौरी होइन झिङ्गा। झिङ्गा त आछीमा पनि बस्छ, दिशामा पनि बस्छ, गुलियोमा पनि बस्छ, राम्रोमा पनि बस्छ, नराम्रो पनि बस्छ, जे मिठो लाग्यो त्यही खान जान्छ झिङ्गा त। अनि चाहिँ केपी र प्रचण्डका नेता कार्यकर्ता त्यही झिङ्गा भएर हिँड्ने। अनि माथिबाट उनले के भन्ने भन्दाखेरि चाहिँ तपाईँको शान्ति र समृद्धिको कुरा। हिजोका चाहिँ तपाईँको ऋषिमुनिहरूले के भन्थे भन्दाखेरि, हिजोका महापण्डितहरूले, सामन्तवादका चाहिँ नायकहरूले के भन्थे भन्दाखेरि यो जुनीमा चाहिँ अर्काको सेवा गर, दुःख गर, सङ्कट गर भनेर चाहिँ स्वर्ग र नर्कको कथा सुनाएर चाहिँ मान्छेलाई डर र त्रासमा राख्ने गर्थे हिजोका धर्मात्माहरूले, सामन्तीहरूले। अहिलेका यिनी पनि सुधारिएका पन्छी हुने, सुधारिएका पञ्चायत जस्ता। तपाईँले हेर्नुभयो नि, राजाको पालामा त राजा रानीले चाहिँ जनतालाई टिको लगाएको हामीले देख्थ्यौँ। अहिले त केपी ओली र चाहिँ विद्या भण्डारी राजा रानी भएर आएछन्, दुइटैले टिका लगाउन थाले। कुनै सुधार भयो यहाँ? यिनी सुधारिएका पञ्चायत हुन् कि होइन? हिजो चाहिँ 14 वर्ष जेल बस्दाखेरि, हिजो 10 वर्ष हामीलाई लड्दा लडाउँदाखेरि के भन्ने भन्दाखेरि वैज्ञानिक समाजवाद चाहिन्छ, विज्ञान चाहिन्छ, धर्म होइन, अन्धविश्वास होइन, विज्ञान सम्मत विचार चाहिन्छ। त्यसकारण धार्मिक कुरीति, सामाजिक अन्धविश्वासका विरुद्ध लड्नुपर्छ भनेर आज प्रचण्डले त हाम्रा नेता कार्यकर्तालाई मन्दिरमा पिसाब गर्दै हिँड्न लगाए, धार्मिकका टाउ टुपी काट्दै हिँड्न लगाए, दुनियाँ गरे नि त। तर आज प्रचण्ड के गर्ने भन्दाखेरि भैँसीको पूजासम्म पुच्छर समातेर पूजा गर्ने। आज प्रचण्ड के गर्ने भन्दाखेरि उहाँ पर चाहिँ तातो पानीमा हेर्नुहोस् त कस्ता विलासिता चाहिँ तपाईँको चाहिँ नेताहरू। ईश्वर पोखरेल चाहिँ मधेसमा पार्टीको चियापान खान जाँदाखेरि हेलिकप्टर चार्टर गरेर जाने, बादल र प्रचण्ड आफ्नो श्रीमतीलाई नुहाउन चाहिँ म्याग्दी जाँदाखेरि हेलिकप्टर लिएर जाने, तातो पानी नुहाउँदाखेरि, अनि त्यहाँ गएर मन्दिरमा गएर पूजा गर्ने फेरि चाहिँ प्रचण्डले। यिनी हिजोका राजा महाराजा सामन्तभन्दा के फरक भए? यिनी सुधारिएका पन्छीहरू भए कि भएन यिनी? त्यस कारणले गर्दाखेरि एउटा विलासिता कमरेड माओले चीनमा के भन्नुभएको रहेछ भन्दाखेरि आफू राष्ट्रपति हुँदाहुँदै, आफ्नो नेतृत्वमा चीनमा सरकार हुँदाहुँदै त्यहाँ पनि यस्तै भएछ, कम्युनिस्ट लुटपाट भएछ, कम्युनिस्टको नाममा चाहिँ त्यहाँ लुटपाट भएछ, हुन्डरी चलेछ। अनि उहाँले भन्नुभएको रहेछ कम्युनिस्ट हुन्डरी, चीनमा कम्युनिस्ट हुन्डरी चलेपछि आफ्नै सरकारका विरुद्ध सांस्कृतिक आन्दोलन चलाएर जब देशमा चाहिँ ठुला ठुला नेताहरूलाई, ठुला ठुला प्रोफेसरहरूलाई, ठुला ठुला डाक्टरहरूलाई जब गाउँमा फर्काउनु भयो, उहाँले जनतातिर फर्काइदिनु भयो विश्वविद्यालयबाट, त्यति बेला उहाँले भन्नुभएको छ अहिले चीनमा कम्युनिस्टको नाममा कम्युनिस्ट हुन्डरी चलेको छ, अर्थात् कम्युनिस्ट लुटपाट चलेको छ। त्यसकारण यो कम्युनिस्ट लुटपाटलाई जनताको सांस्कृतिक क्रान्ति मार्फत हल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। नेपालमा अहिले कथित कम्युनिस्टको नाममा यही कम्युनिस्ट हुन्डरी चलेको छ, लुटपाट चलेको छ। आज प्रचण्डहरू आज चाहिँ के त भन्दाखेरि पूजा गर्दै हिँड्ने, ऐस आराममा बस्ने, केपीहरू ऐस आराममा बस्ने, 18,000को गाडी राष्ट्रपतिलाई किन चाहियो? संसद भवनभित्र 18 करोडको संसद भवनभित्र जाने अनि चाहिँ राष्ट्रपति निवासमा आउने, बाहिर जाँदाखेरि फेरि हेलिकप्टरमा घुम्ने किन चाहियो? यो क्वेसन उठ्या छ। त्यस कारणले गर्दाखेरि नेपालमा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि के छ भन्दाखेरि यहाँ अहिले पनि हेर्नुहोस्, किसान दाजुभाइ यहाँ आउनु भएको छ भने आज नेपालका किसानहरू टाट परिदिने स्थितिमा छन्। आज 73% किसान भएको नेपाल देश जम्मा हाम्रो उत्पादन 70% छ, के मतलब 30% छ। 70% खाद्यान्न आज हामीले बाहिरबाट आयात गर्नुपर्छ। वार्षिक 16 करोडदेखि 20 करोडको आयात त हाम्रो यही धनगढीको चाहिँ तपाईँको भन्सारबाट हुन्छ। त्यही भन्सारबाट हामीले चामल खरिद गरेर खाने स्थिति छ। तर चीनमा, जापानमा, अमेरिकामा, तपाईँ इजरायलमा, जो सानो हाम्रो यो के अरे कञ्चनपुर जिल्ला जत्रो छ ऊ चाहिँ इजरायल भन्ने देश, त्यहाँ 2 देखि 3% किसान छन्, तिनीहरूले आज संसारभरि चाहिँ खाद्यान्न निर्यात गर्छन्। हाम्रो देशमा 73% किसान छन्, तर 30% मात्रै हामीले उत्पादन गर्छौँ, 70% हामीले बाहिरबाट निर्यात गरेर आयात गरेर खानुपर्ने अवस्था छ। अहिले पनि तपाईँले डाटा हेर्नुभयो भने दसैँ तिहारमा हामीले फलफुल मात्रै 3 खर्बको हामीले चाहिँ किनेर आयात गरेर खायौँ। वार्षिक 6 खर्बको फलफुल मात्रै हामीले आयात गर्नुपर्छ बाहिरबाट। तर नेपालका माथि जुम्ला, हुम्ला, कालीकोट, मुगुदेखि लिएर पूर्वतिर मनाङ, मुस्ताङसम्मका चाहिँ डाँडा काँडाहरू आज बाँझै छन्। त्यहाँ चाहिँ स्याउ खेती गर्ने योजना सरकारले ल्याउँदैन। कोही कोही किसानले त्यहाँ स्वतस्फूर्त ढङ्गले आफ्नो लगानीमा गर्न थाल्यो भने पनि सब्सिडी दिँदैन। आज स्थिति यो छ। आज निर्यात 10%, आयात 90%मा हामी सीमित हुनुपर्ने स्थिति छ। हाम्रा पहाडमा गाडी त पुगे, हाम्रो पहाडमा बाटो त पुग्यो, त्यहाँ टरकका टरक हामीले चाहिँ साम्राज्यवादीहरूले, पुँजीपतिहरूले, उद्योगपतिहरूले, त्यो पनि नेपाली उत्पादन होइन, विदेशीहरूले उत्पादन गरेको माल लगेर त्यहाँ हामी बेचबिखन त गर्छौँ, तर त्यहाँबाट रित्तै टरक फर्काउनु पर्ने अवस्था छ। राज्यको प्लान योजना केही पनि छैन। आज युवाहरू यहाँ छौँ, 75 लाख युवाहरू आज विदेशमा छन्, खाडी मुलुकतिर, साउदी मुलुकतिर छन्, इन्डिया जानेको लेखाजोखा छैन। आज वार्षिक 40,000 प्राज्ञिकहरू, बौद्धिकहरू विदेश पलायन भइरहेका छन्। श्रमिक पनि विदेश पलायन हुने, बौद्धिक पनि विदेश पलायन हुने देश के बन्छ? र आज हिजोका पुर्खाहरूले, बहादुरहरूले हामीलाई संसारमा वीर गोर्खाली भनेर चिनाए। कुनै बेला बेलायतलाई आर्थिक सपोर्ट गर्ने हाम्रो देश, कुनै बेला तिब्बतबाट हामीले चाहिने राजस्व लिएर चाहिँ हामीले असुल गरेर हामी चल्ने हाम्रो देश आज संसारको भिखमङ्गा देशको रूपमा आयो। यतिसम्म कि आज कुल्ली र दरबार उत्पादन गर्दाखेरि कहाँ जानुपर्छ? आज साम्राज्यवादीहरूले, पुँजीवादी देशहरूले मजदुरहरूको टेन्डर नेपालमा आएर हाल्दैछ। आज सरकार, तपाईँले हेर्नुहोला, यहाँ प्राज्ञहरू हुनुहुन्छ भने तपाईँहरूले हेर्नुहोला, संसारमा 2 देखि 3% रेमिटेन्समा देश चल्न थाल्यो भने त्यो देश असफल, फेलर स्टेट भनेर गनिन्छ। तर नेपालमा आज 35% रेमिटेन्सबाट देश चलेको छ, त्यसबाट बढाएर 37 देखि 40% रेमिटेन्स बढाउने भनेर यो देशका शासकहरूले निशुल्क टेन्डर काठमाडौँमा हालेर बसेका छन्। अरबतिर चाहिँ निशुल्क पठाउने रे, भिसा निशुल्क दिने रे। नेपालमा युवाहरूलाई रोजगार सिर्जना गर्नु छैन, नेपालमा चाहिँ युवाहरूलाई नेपालमै चाहिँ यहाँ आत्मनिर्भर गराउनु छैन, विदेशतिर बेचेर, श्रम बेचेर अनि त्यहाँ गएका युवाहरू जो दैनिक 4 जना युवाहरूको लास आज बाकसमा प्याक भएर आउँदैछ, ती नेपाल गरिब जनताका छोराछोरीहरू विदेशमा गएर रेमिटेन्स जम्मा गरिदिने, अनि यिनले चाहिँ त्यो आएको रेमिटेन्सबाट यिनले गाडी किन्नुपर्ने, यिनले घर बनाउनु पर्ने, यिनका श्रीमतीका गलामा चाहिँ सुन हाल्नुपर्ने, सारी धोती फेर्नुपर्ने, यिनले यिनका छोराछोरी विदेश पठाउनु पर्ने। यही हो समाजवाद, केपीको समाजवाद, प्रचण्डको समाजवाद यही हो। त्यस कारणले गर्दाखेरि यो हालत छ। आज प्राज्ञहरूको हेर्नुहोस्, मैले अस्ति एउटा तथ्याङ्क हेरेँ, संसारमा सबैभन्दा शिक्षकहरूलाई, टिचरहरूलाई सम्मान गर्ने देश चीन रहेछ। संसारमा आज शिक्षा, अमेरिका पुँजीवादी देश भने पनि अमेरिकामा 0.5% पनि त्यहाँ प्राइभेट स्कुलहरू, प्राइभेट कलेजहरू छैनन्, सबै राज्यले जिम्मा लिएको छ त्यहाँ। तर नेपालमा आज तपाईँ हेर्नुहोस्, समाजवाद लागू गर्ने रे, यिनले चाहिँ समाजवाद लागू गर्ने रे, तर आज प्राइभेट कलेजहरूमा सबभन्दा बढी लगानी अहिलेका प्रचण्ड र केपी र प्रचण्डका नेता कार्यकर्ताहरूको। आज सबभन्दा बढी प्राइभेट मतलब अस्पतालहरूमा लगानी यिनीहरूको, आज सबभन्दा बढी हाइड्रोको लगानी नेपालमा अहिले पनि।
भन्ने समाजवाद। त्यसपछि गएर हामी 60% एनजिओ, अहिले त 10% 70% साम्राज्यवादी एनजिओहरू आज केपी र प्रचण्डका नेता कार्यकर्ताहरूले चलाउने अनि देशमा समृद्धि ल्याउनुपर्छ, स्वाधीनता ल्याउनुपर्छ भन्ने काठमाडौँमा हेरिरहनुभयो एउटा नाटक। आज सरकार सहआयोजक भएर, एउटा एनजिओ आयोजक भएर नाटक, केपी ओलीले त हयात होटेल 3 दिन भयो छोड्न सकेका छैन। यही हो लाजमर्दो समाजवादी सरकार, कम्युनिस्ट सरकारको गता यही हो, विशेषता यही हो। आज जमिन नपाएर किसानहरू हिजोदेखि लिएर सामन्तका जमिनहरू जहाँ जहाँ थिए त्यही छन्, आज जमिन किसानले पाएको छैन। 41 लाख हेक्टर जमिन खेतीयोग्य जमिन मध्येमा अहिले 16 लाख हेक्टर जमिन बाँझो छ, 25 लाख हेक्टर जमिन अहिले पनि परम्परागत खेतीमा सीमित छ अहिले पनि। त्यसमा 1,80,000 हेक्टर जमिन आज दलालहरूले प्लटिङ गरेर अहिले चाहिँ अनुत्पादक बनाएर राखेका छन्। यतातिर ल्यान्ड टु the टिलरको सिद्धान्तको आधारमा समाजवादी नीति कार्यक्रम लागू गर्ने हो भने जनताको हातमा जमिन दिने नीति ल्याउनु पर्थ्यो कि पर्थेन? आज सुकुम्बासीहरू, आज गरिबहरू खोला नालाको छेउमा बस्नुपर्ने, पहाडका काल्ला कन्दरामा बस्नुपर्ने, बाढीले किन बगाउँछ, डुबाइले किन मर्छन् जनताहरू, बाढी पहिरोले किन आख्यात हुन्छ जनताहरू, भूकम्पबाट किन प्रताडित हुन्छन् जनताहरू, असुरक्षित ठाउँमा बसेका छन्। र युएन प्रतिवेदनले आज भनिसक्यो नेपाली जनताका 80% घरहरू मानव स्वास्थ्यको लागि बसोबास योग्य छैनन्। नेपालमा 70% गरिबहरूको चाहिँ रेखा छ, डाटा चाहिँ आइरहेको छ। आज गरिब त बढ्दैछ त, अभाव त बढ्दैछ त। तपाईँ महँगी हेर्नुहोस्, अहिले पनि यही प्रदेशको सरकारले 0.18% बजेट खर्च गर्यौँ भनेर ठुलो नाक चाहिँ ठुलो बनाएर बसेको छ। यही हो विकास बजेट खर्च गर्ने तरिका, यही हो। 0.18% खर्च गरे पनि ठुलो गऱ्यौँ भनेर भन्दैछन् यहाँ, यही हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि तपाईँ विकासको पाटोबाट हेर्नुहोस्, आज यो देश कङ्गालको दिशामा हुँदैछ। 30% पनि नेपालको कुल बजेट विकास बजेटमा चाहिँ 30% खर्च भइरहेको छैन, सबै कमिसनमा आज खर्च भइरहेको छ। तपाईँ स्वास्थ्य क्षेत्रबाट हेर्नुहुन्छ भन्दाखेरि हालत छ, बच्चाका छोराछोरी निमोनियाले मर्ने स्थिति छ, पहाडमा चाहिँ के त भन्दा सिटामोल पाउने स्थिति छैन, सहरमा प्राइभेट कलेज खोलौँ भनेर लाज मान्नुपर्छ। काङ्ग्रेस त पुँजीवाद हो नि। गोविन्द केसी चाहिँ काङ्ग्रेस विचारक, प्रजातान्त्रिक विचार राख्ने मान्छे हो। गोविन्द केसीले के भन्ने भने अस्पताल सरकारी बनाउनु पर्छ, अस्पताल सामुदायिक बनाउनु पर्छ, निजी अस्पतालहरू खारेज गर्नुपर्छ भनेर काङ्ग्रेसको चाहिँ कार्यकर्ता गोविन्द केसीले आन्दोलन गर्ने, केपी ओली र प्रचण्डका कार्यकर्ताहरूले के गर्ने भन्दाखेरि प्राइभेट अस्पताल खोल्न पाउनुपर्छ भने। यही हो समाजवाद केपी ओलीज्यू, प्रचण्डज्यू, यही हो समाजवाद भनेको। जनतालाई निशुल्क स्वास्थ्य, जनतालाई निशुल्क शिक्षा, जनतालाई चाहिँ के त भन्दा रोजगार, जनतालाई समृद्धि, समाजवाद भने यही हो। समाजवाद भनेको कोही पनि जनता घरबार विहीन नहुन्, कोही पनि जनता जमिन विहीन नहुन्, कोही पनि जनता बेरोजगार नहुन्, कोही पनि जनता चाहिँ उपचार नपाएर मर्न नपरोस्, कोही पनि जनताका छोराछोरीहरू शिक्षाबाट वञ्चित नहुन्। यो हो समाजवादको सिद्धान्त भनेको, यो हो समाजवाद भनेको। तर समाजवाद खोइ नेपालमा गरिबीको समाजवाद, अभावको समाजवाद, चढ्ने पुँजीवादी घोडा। आज त काङ्ग्रेसभन्दा पनि नालायक भएर चाहिँ अहिलेका कथित कम्युनिस्टहरू गइरहेका छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा यो राख्दै गर्दाखेरि आज सीमा हराउँछ, सीमा मिची छ, कथित कम्युनिस्टहरू बोल्दैनन्। आज हत्या र हिंसा यति बढेर गएको छ देशमा, कम्युनिस्टहरू बोल्दैनन्। आज महँगी ल हेर्नुहोस्, भारतमा चाहिँ 8 पटक पेट्रोलियम पदार्थको मूल्य घट्यो, भारतमा घट्यो। नेपालमा सरकार गठन भएको 9 महिना पुगेको छैन, 8-8 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। यही हो समाजवाद, केपी र प्रचण्डको समाजवाद यही हो। त्यस कारणले गर्दाखेरि हिंसा, हत्या, बलात्कार यो सारा कुराले आज देश असुरक्षित छ। कोही पनि जनताको मनमा चैन छैन, शान्ति छैन। आज व्यवसायीहरूलाई हेर्नुहोस्, यहाँ सहरमा तपाईँले ठुल्ठुला घर 4 तला, 5 तला, 10 तलाका घर त देख्नुहुन्छ तपाईँले, तर यिनी घर कोही पनि ती जनताका घर होइन। हेर्दाखेरि त मेरो घर भन्छ सुत्छ साँझ गएर मान्छे, तर ब्याङ्कको लोन तिर्दा तिर्दा मर्ने बेला करोडौँ ऋण आज चाहिँ बच्चाहरूलाई बोकाएर मर्नुपर्ने अवस्था छ। एउटा गाडी मालिकले यहाँबाट काठमाडौँ नाइट त हाल्छ, त्यो नाइट चाहिँ कबाडा हुँदासम्म चाहिँ ब्याङ्कको ऋण तिर्न ठिक्क, कबाडी भयो भने त्यसलाई कबाडीमा फाल्न ठिक्क, अनि उसको पनि त्यो बस छैन। त्यस कारणले यहाँ पसलहरू गर्ने व्यापारीलाई हेर्नुहोस्, कोही पनि हामी नेपालीका सामान छैनन् यहाँ, सबै साम्राज्यवादीहरूका, सबै विश्व ब्याङ्कको चाहिँ लोनबाट आउने। यहाँ हामीले उत्पादन गर्ने चिज भनेको केही पनि छैन। त्यसकारण हाम्रा केही पनि छैनन्। हामी चढ्ने मोटरसाइकल, हामीले लगाउने कपडा, हामी बस्ने घर, हाम्रा जमिन सबै आज साम्राज्यवादी दलालहरूले लिजमा ब्याङ्कमा राखेर हामीलाई टार पल्टाइराखेका छन् र नेपाली जनतालाई गरिब बनाइराखेका छन्। अझ हुँदा हुँदा आम नेपाली जनताका छोराछोरीहरूलाई देशमा रोजगार सिर्जना गर्ने होइन, देशमा बेरोजगार सिर्जना गर्ने, विदेशतिर लखट्ने अनि दिल्ली ल्याएको रेमिटेन्सबाट यो देशका शासकहरू बाँच्ने, यो अवस्था अहिले देशमा विद्यमान छ। त्यस कारणले गर्दाखेरि यो सबै यावत समस्याको जड के हो त? त्यसो भए यसको मूल जड के हो त? हामीले देशमा तपाईँलाई थाहा होला, अहिले पनि हामीलाई एउटा आरोप छ, विप्लवको पार्टीले फेरि हतियार उठाउने हो रे, यसले फेरि सेना बनाइसक्यो रे, यसले फेरि समानान्तर सत्ता चलाइसक्यो रे, अब फेरि देशमा ठुलो लडाइँ हुने हो रे, यस्तो हल्ला चाहिँ हामीलाई भन्दैछ। भेट भएका हाम्रा शुभचिन्तक कतिपय साथीहरूले के भन्नुहुन्छ भने, कामरेड के लड्ने हो त, अझै तपाईँहरूलाई बन्दुकले पुगेन, बन्दुकको दङदङ्गी तपाईँहरूलाई अझै छुट्या छैन, यस्तो कुरा गर्छ। बन्दुकको दङदङ्गी हामीलाई होइन, बन्दुकको दङदङ्गी सत्तामा भएका मान्छेहरूलाई छुट्या छैन। बन्दुक किन खरिद गर्ने? बेल्जियमबाट बन्दुक किन ल्याउने? अमेरिकाबाट बन्दुक किन ल्याउने? नेपालको आर्मीले कुन सीमामा गएर नेपालको सुरक्षा गरेका छ? नेपालको पुलिसले कुन जनताको छोराछोरीको सुरक्षा गरेका छ? अहिले दलालहरूको घरमा अहिले आगलागी भयो भने 5 मिनटभित्र दमकल पुग्छ। जनताको घर आगलागी भयो भने भोलिपल्ट चाहिँ खरानी मात्रै पानी हाल्न पुग्छ। जनताको घर लुटपाट भयो भने पुलिसले भोलिपल्ट पर्सिपल्ट मुसुका बनाउन जान्छ, तर यो देशका दलालहरूका घरमा सामान्य कसैले ढुङ्गा हान्यो भने 1 मिनटभित्र चाहिँ प्रहरी प्रशासनको फोर्स पुग्छ। कसले सुरक्षा गरेको छ, कसलाई सुरक्षा गरेको छ? सीमामा जनता लुटिराखेका छन्, हाम्रो सीमामा कसले सुरक्षा गरेको छ? बन्दुकको दङदङ्गी हामीलाई होइन। यदि यो देशमा बन्दुकको आतङ्क कसैलाई छ भने, यदि यो देशमा बन्दुकको पीडा कसैलाई छ भने, यदि यो देशमा बन्दुकबाट प्रताडित यदि कोही छन् भने।